काठमाडौँ सहरको मान्छेहरू एक्टिभ होइन, बिहानै होइन, तयारी एकदम।
हाम्रो त यहाँ गाउँमा 8, 9, 7।
क्या शब्द दिन्छु म। शब्द दिन्छु म। दिन्छु म। यत्रो बाम खाली छ यार यो। बोलेरो पार हुन्छ। खाली पो रहेछ नि त त्यहाँ। ब्याक आउनु लगाउनु न।
चाहिँ चन्द्रगिरीतर्फ लागिराखेका छौँ। यो उकालो हामीलाई पार गर्नुपर्ने हुन्छ। ओ सेट,
उज्यालोमा
ल समात्नु है मलाई। ल गाइज, हामी चन्द्रगिरी उकालो चढ्दैछौँ। ओ स्त्री,
त्यो धेरै उकालो छ।
केही फरक पर्दैन। गाइज, यो चन्द्रगिरी उकालो।
उकालो छ है, ढलानवाला रोड, ठाडो उकालो। के भन्नु भयो
किन दाइ जान दिएन?
खै गाइज, कताबाट? त्यहाँबाट यसो
यो त उ ग्यारेको होला।
ल यसबाट पनि यताको दृश्यहरू चाहिँ
मलाई यो एक सुटु म ठेक्का काट्छु है त, छैन।
ल ल ल हस् त गाइज, यसबाट चाहिँ आउनु दिनु भएन। यहाँबाट चाहिँ यति उकालो छैन गाइज है। यो दृश्य यो बाटो खै जानु हामी।
तपाईँले ठिक छ हेर्नु।
ल ठिक छ भाइजी। ओह्रालो आयो भने बग्ने बग्ने है। हेटौडा निक्लिनको लागि कताबाट दिदी? हेटौडा निक्लिनुको लागि तलबाट यस्तो है। ल धन्यवाद। यता बाटो होला, यो बाटो होला। ल गाइज, यो बाटो चाहिँ हिँड्नुहोस्, तपाईँ हिँड्नुहोस्, गाइड गर्नु न होइन, पहिला आफू आइसकेको बाटो। गाइड गाइज, यो बाटो कच्ची बाटो छ, हुनसक्छ त्यो बाटो चाहिँ किन जान नदिएको, आर्मीको हो कि केन्द्र भएको कारणले हुनसक्छ, के हो थाहा भएन। तर
यो बाटो
त्यही गरेर मिल्ने। यस्तो बाटो त्यति चाहिँ सर्ट बनायो होला कि यो बाटो।
नलिनु, यताउता रोड त अगाडि छ, तपाईँलाई जहाँ राम्रो लाग्छ त्यतैतिर लिनु। एउटा हातले मलाई समात्नु। बाटो गेम रहेछ कि हो होइन? ओ यो बाटो ऊ होला कि थानकोटको कहाँनिर चाहिँ अमेरिकन आर्मी के के बस्छ भन्थ्यो नि, यो के हो है? त्यही कारणले यता आउनु नदिएको कारण यो हुनसक्छ। के भयो? पिस्तीहरू जाऊँ है। ओहो उत्तरम भाइ पिस चन्दगिरी त्यो बस्तीपुर उहाँको घर, उहाँ घर बस्तीपुर हो। त्रिवेणी। अप्ठ्यारो त भएन नि भाइ। ल जहाँ हिँड्नुहोस्। म त हात चिसो भएर चाहिँ धेरै स्पिड चलाउन नसकेको कि, हात कठिरहेछ नि। ल है गाइस, अब सशस्त्र क्याम्प यो।
यो हामी उकालो उक्लिँदै उहाँ चन्द्रगिरी केबल कार यहाँ बिचमा अड्किएको छ, त्यसलाई देखाउनुहोस्। चन्द्रगिरी पुग्नको लागि चाहिँ यसरी चाहिँ केबल कारमा मानिसहरू जाने गर्दछन्। त्यस कारणले गाइस त्यो सिधा माथि जो देखेको चाहिँ के हो त, केबल कार है। तपाईँहरू यसरी जानुपर्दछ चन्द्रगिरी घुम्नुको लागि। हामी ल गाइस हिलोमा चिप्लिन्छ थाहा छ, तर सम्झाउनको लागि चाहिँ धन्यवाद। ल गाइस हात चाहिँ एकदम चिसो भएको छ, काठिएको छ हात। ल हामी हेटौँडा जानको लागि चाहिँ विशेष गरेर यो बाटो आएको हो गाइस।
माथि बेस क्याम्प छ।
खै धेरै उकालो रहेछ।
दृश्य नदेखाइ हुन्छ, तल साइड साइड सिनहरू, साइड साइड तलको सिन। ओहो बडो खतरा। मैं तेरे जाने वाली। ल गाइस, यहाँ त पिच भएको कारणले गर्दाखेरि चाहिँ ठिक छ। कति नै राम्रै छ। शुभ बिहानीमा यो चिसोमा यो अपरोडमा चल्नको लागि चाहिँ गाह्रो छ गाइस होइन, तर पनि हरेक चिज हामी सम्भव गर्दछौँ। ल गाइस हेर्नुहोस् तल है, यसरी आएको थियौँ हामी तल बाटो। ओ ओ हो गाइस तलतिर हेर्नुहोस्। ल गाइस तलतिर दृश्य हेर्नुहोस्। उत्तर त भाइ डबल तान। हात कठिरियो के। यस्तै हात ततामै कस्तो चिसो भएको यार। त्यो सुन्दर दृश्य गाइज। अब केबुल कार कताबाट आएको थियो, त्यताबाट छ, धेरै टाढा छैन होला। ल जाउँ भाइ, ल बस्नुहोस्। हात कस्तो कसिरिएको क्या हात।
चिसो छ क्या बढी।
मेरो बुबाको घर। होइन, चन्दगिरी होला।